जो कि कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो, उहाँले के नराम्रो काम गर्नुभयो? राष्ट्रिय पुरस्कार दिनुपर्ने पात्रलाई पुरस्कृत गर्नुपर्ने दण्डित गरेर अपमानित गरेर सिङ्गो एउटा आदिवासी जनजाति उत्पीडित जात जातिलाई अपमान हो, कुलमानलाई मात्र होइन। सरकारले गरेका व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, अपराध कर्महरूको बारेमा जबरजस्त हामीले भण्डाफोर गर्ने। पुनः फेरि इन्भर्टर जेनेरेटरवाला व्यापारी, सोलरवाला व्यापारीहरू जो हो कमिसन सरकार यहाँ उहाँहरूले पाउने, तर ती व्यापारीहरूको चाहिँ के हो व्यापार हुने। केपी ओलीजीसँग जवाफ मागेको होइन, यो मुलुकको प्रधानमन्त्रीसँग जवाफ मागे। र जल माफियाको रूपमा स्थापित भएका पात्र दीपक खड्का जो ऊर्जा मन्त्री छन्, त्यो शरम नमानिकन अहिले बसिरहेका छन्, जसले आफ्नै कुर्सीबाट 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा मिलोमतोमा चाहिँ बनाएर 1 अरब कमिसन लिएको चेक त अहिले अख्तियारमा छानबिनको प्रक्रियामा छ। ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले के भ्रम छर्छन् भन्ने कुरा आम जनतालाई थाहा भइसक्यो होइन। उनले उठपट्याङ बोल्ने कुरा हो, जे गर्दा तत्काल चाहिँ केही 24 घन्टा बिक्छ त्यही गर्छन्। यो राष्ट्रलाई डुबाउने सोच अन्धकारमा लैजाने चाहिँ निर्णय गरिरहेको छ। त्यस कारण ओलीजी संसददेखि डराउनु भएको छ। डर छैन भने युवा सङ्घको कार्यक्रममा गएर भाषण गर्ने कि संसदमा आएर जवाफ दिने? प्रधानमन्त्रीको हैसियतमा जवाफ दिने नैतिक बल छ, नैतिक दम छ। नैतिक दम छ भने आउनु सम्मानित सदनमा आएर चाहिँ फेस गर हो, हाम्रा प्रश्नहरूको चाहिँ जवाफ दिने तागत राख। तर त्यो जवाफ दिने सामर्थ्य मलाई लाग्छ ओलीजीमा छैन, किनकि ओलीजी त कुलमानजीसँग चाहिँ रिसाउनुहुन्छ, किनकि राम्रा मान्छे देख्ने हुन्न उहाँले। खराब मान्छेसँगको दोस्ती हुन्छ, असल मान्छेसँग दुश्मनी हुन्छ। दुनियाँको राजतन्त्रको इतिहासमा कि मारिएका छन् कि देश निकाला गरिएका छन्। हामीले सहज ढङ्गले सेवा सुविधा सुरक्षा दिएर सेतो हात्ती चाहिँ पालेर होइन, नारायणटीबाट नागार्जुन पठाएर निर्मल निवास पनि घुम्न फिर्न मिल्ने गरी बाँसबारी छालजुत्ता कारखानाको चाहिँ जमिन अब मानवीयता कार्यालय नचल्ने,
नलाउने भन्यो।
नेपाल स्काउटको चाहिँ जमिन भाडामा खड्का ल्याङको नाममा भाडामा 8 करोड नतिरेर चाहिँ मन्त्री बनेका छन्, तपाईँले देख्नु भएको छ। बाल मन्दिरको जग्गावालाको मुद्दा नचल्ने, त्रिभुवन विश्वविद्यालयको जग्गा मुद्दा नचल्ने।
हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँले कुलमान घिसिङलाई यो सरकारले बर्खास्त गरिसकेपछि संसद अवरुद्ध गरिरहनु भएको छ। आज पनि संसद अवरुद्ध भयो, सुचारू हुन सकेका छैन। खास गरी माग चाहिँ उहाँलाई पुनर्बहाली नै हुनुपर्छ भनेर एउटा कर्मचारीको पुनर्बहालीको माग हो कि या यो सरकारका अन्य कामसँग जोडिएर यो आपत्ति हो?
सुरुदेखि नै यहाँलाई राम्रोसँग थाहा छ, असंवैधानिक ढङ्गबाट केपी ओलीजीको जो सरकार निर्माण भयो, संविधानको चाहिँ धारा 76(2) होइन कि 76(3) अन्तर्गत सरकार बन्नुपर्ने विषयलाई 76(2) अन्तर्गत फेरि सरकार चाहिँ दोहोरिएर त्यही धारा दोहोऱ्याएर सरकार बन्यो। त्यसपछि हामीले भन्यो यो सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ र यसले चाहिँ बन्यतपूर्ण ढङ्गले यो सरकार सञ्चालन गर्ने मुख्यतः भूमाफियाहरू अथवा चाहिँ बिचौलिया ठग भूमाफियाहरूको दबाब र प्रभाव बनेको सरकार भएको नाताले यसले जनविरोधी काम गर्छ भन्ने सोचसहित हामीले सुरुदेखि नै हो केपी ओली सरकारको विरुद्धमा निरन्तर खबरदारीहरू गर्दै होइन, सुशासन सञ्चार र सामाजिक न्यायका मुद्दाहरूलाई जनस्तरमा स्थापित गर्दै हामी निरन्तर अगाडि बढ्दै गएका थियौँ। यहाँलाई राम्रोसँग थाहा छ, हामीले तराई मधेस जागरण अभियान पनि सञ्चालन गरेर त्यो जागरण अभियानमा लाखौँ जनताको सहभागिता, हजारौँ चाहिँ अरू पार्टीका नेता कार्यकर्ता शुभचिन्तक संस्था हाम्रो पार्टीमा प्रवेश, आम जनतामा माओवादीप्रतिको एउटा विश्वास नयाँ ढङ्गले कायम भएको अवस्थामा हामीले संसदबाट पनि सरकारले गरेका व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, अपराध कर्महरूको बारेमा जबरजस्त हामीले भण्डाफोर गर्ने र खराब काम गर्न नदिने दृढतापूर्वक लडाइँ लड्दै आएका हौँ। र यसै बिचमा भर्खरै कुलमान घिसिङ विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको जो बर्खास्ती, त्यो पनि गैर कानुनी बर्खास्ती, जसको साउन 23 गते त समय अवधि पनि सकिन्थ्यो, 4 महिना पनि नपर्खेर जबरजस्त रूपमा उहाँले जो बर्खास्ती गर्नुभयो, त्यो बर्खास्तीको पछाडि खराब काम गर्न खराब मान्छे चाहियो उहाँहरूलाई होइन, खराब काम गर्न खराब मान्छे चाहिएकै कारणले गर्दा असल पात्र जो व्यवहारिक ढङ्गले प्रमाणित भइसकेका छन्, उनको अब्बल नेतृत्व क्षमता, परिचालन क्षमता होइन, को एउटा चाहिँ निर्णय क्षमता, यी सबै क्षमताको व्यवहारिक ढङ्गले पुष्टि गरिसकेका र विद्युत प्राधिकरण जो 47 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 37 अरब नाफामा ल्याएका, 337 मेगावाट विद्युत उत्पादन हुने यो मुलुकमा चाहिँ झन्डै 3700 मेगावाट मेन ग्रिडमै ल्याइसकेका होइन।
सकिँदैछ।
व्यवहारिक ढङ्गले विद्युत प्राधिकरण सार्वजनिक संस्थान 43वटा मध्ये नाफामा गएको संस्था र जनतामा प्रत्यक्ष सेवा पुर्याएको 42% सेवाको पहुँच भएको छ जनता। कुलमानजी आइसकेपछि अहिले 98% विद्युत विस्तार भएको जो अवस्था छ, सबैतिरबाट हेर्दा पुरस्कृत गर्नुपर्ने पात्र, राष्ट्रिय पुरस्कार दिनुपर्ने पात्रलाई पुरस्कृत गर्नुपर्ने दण्डित गरेर अपमानित गरेर सिङ्गो एउटा आदिवासी जनजाति उत्पीडित जात जातिलाई अपमान हो, कुलमानलाई मात्र होइन, असल मान्छेलाई अपमान हो होइन। त्यस कारणले असल मानिसहरूलाई काम गर्ने प्रक्रियामा प्रोत्साहित गर्ने, उत्साहित गर्ने, पुरस्कृत गर्नुको साटो उल्टो दण्डित गरेको कारणले गर्दा त्यो पनि निजीकरण ऐन 2050 संशोधन गरी होइन, विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र माफियाहरूको जल माफियाहरूको हातमा विद्युत प्राधिकरण बेच्ने।
होइन, सिङ्गो चाहिँ राज्य मातहतका चाहिँ जलाशययुक्त आयोजना फेरि निजीकरणको नाममा आफ्ना नजिककालाई कमिसनमा लिएर बेच्नु जो बदनियतपूर्ण दुराशयपूर्ण सोचसहित उहाँको जो बर्खास्ती गरियो, त्यस कारणले हामीले भन्यौँ यो एउटा सामान्य कर्मचारी हेरफेरसँग मात्र सम्बन्धित छैन, होइन, यो चाहिँ सिङ्गो मुलुकलाई नै डुबाउने, मुलुकलाई नै फेरि लोड सेडिङतिर लैजाने, अन्धकारतिर लैजाने जो बदनियतपूर्ण सोच, फेरि इन्भर्टर जेनेरेटरवाला व्यापारी, सोलरवाला व्यापारीहरू जो कमिसन सरकार यहाँ उहाँहरूले पाउने, तर ती व्यापारीहरूको चाहिँ के हो व्यापार हुने।
ए
त्यति मात्र होइन, मट्टीतेल, पेट्रोल, डिजेल खरबौँको जो अहिले विद्युतीय गाडीहरू प्रयोग गरेर हामीले अहिले आयात गरेर कम भएको छ, फेरि कमिसन लिएर फेरि चाहिँ त्यो पेट्रोलियम पदार्थ पनि चाहिँ आयात गर्ने भने चाहिँ बदनियतपूर्ण सोचसहित उहाँले जो कुलमान घिसिङजीको बर्खास्ती गर्नुभयो, त्यस कारणले हामीले भन्यौँ औपचारिक जवाफ दिनु पर्यो। केपी ओलीजीसँग जवाफ मागेको होइन, यो मुलुकको प्रधानमन्त्रीसँग जवाफ मागेको हो।
उहाँले त जवाब म दिन्न भनिसक्नुभयो
होइन होइन, केपी ओलीजी त्यस्तो चाहिँ गैर जिम्मेवार अभिव्यक्ति दिएर हुन्छ? यहाँलाई उहाँ केपी ओलीजीलाई थाहा रहन्छ, संविधानको धारा 75 को उपधारा 10 ले के भन्छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जवाफदेही हुनुपर्छ भन्ने छ, संवैधानिक व्यवस्था छ।
उत्तरदायी।
जब सिङ्गो प्रतिपक्ष, प्रमुख प्रतिपक्षसहित सिङ्गो प्रतिपक्षको बेन्चबाट उठेर के त्यस्तो अप्ठ्यारो आइलाग्यो जो कि कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो, उहाँले के नराम्रो काम गर्नुभयो हो?
जस्तो कुलमानलाई जुन खालको पत्र बुझाइयो तपाईँलाई हटाइनुको कारण भनेर, त्यसमा सरकारले भनेअनुसार तपाईँले काम गर्नु भएन भन्ने लगायतका आरोपहरू छन्। सरकारले भनेको कुराहरू त
हो, सरकारले भनेको कुरा नमाने सत्य हो। केपी ओली र जल माफियाको रूपमा स्थापित भएका पात्र दीपक खड्का जो ऊर्जा मन्त्री छन्, त्यो शरम नमानिकन अहिले बसिरहेका छन्, जसले आफ्नै कुर्सीबाट 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा मिलोमतोमा चाहिँ बनाएर 1 अरब कमिसन लिएको चेक त अहिले अख्तियारमा छानबिनको प्रक्रियामा छ, नैतिक विषय बन्छै बन्दैन हो। नेपालमा नेपालको आफ्नै पहुँचमा र कुशल नेतृत्व व्यवस्थापनमा हामीले लोड सेडिङ मुक्त गरायौँ करुण प्रचण्डको नेतृत्वमा, त्यसपछि ऊर्जा मन्त्री जनार्दन शर्मा र कुशल व्यवस्थापकको हैसियतमा बसेका तत्कालीन अहिलेको चाहिँ निवर्तमान एमडी कुलमान घिसिङको एउटा कुशल व्यवस्थापनमा हामीले लोड सेडिङ मुक्त गरेका हौँ। यहाँलाई राम्रोसँग यो पनि भन्नै पर्छ कि कुलमान घिसिङ ल्याउनुभन्दा पहिले नेपालमा 34% विद्युत हामीले आयात गर्थ्यौँ भारतबाट, र कुलमानजी आएपछि 35% हामीले आयात गर्छौँ, 1% मात्र थप्या हो।
निर्यात,
1% थप्दा होइन 18 घन्टा लोड सेडिङ हुने मुलुकको चाहिँ लोड सेडिङ मुक्त 45 दिनभित्रै गरेको कुरो सत्य होइन, त्यो हामीले गरे हो। अर्को कुरो भारतले के हामीलाई निःशुल्क विद्युत दिया हो र? त्यो त व्यापार हो, हामीले किनेका हौँ, किनबेच त चलिरहन्छ।
त्यही भएर ऊर्जा मन्त्रीले भारतलाई धन्यवाद दिनुपर्छ भन्नुभयो।
त्यसो भए त हामीले हो त्यो शरम लाग्दैन, त्यो त अराष्ट्रिय सोच हो। त्यो चाहिँ के सामान्य चाहिँ हाम्रो सार्वभौमता सम्पन्न मुलुकको एउटा मन्त्रीले बोल्ने कुरा हो त्यो, स्वाधीन मुलुकले बोल्न मिल्छ हो। उनको चाहिँ के चाहिँ देखिन्छ भने जस काम गर्नेलाई जस नदिने, उल्टो भारतलाई जस दिने, भारतलाई खुसी पार्नुपर्ने, उनलाई के अप्ठ्यारो पर्यो मलाई थाहा छैन, तर त्यो भन्नै मिल्दैन कि भारतले हामीलाई बेचेको हो। त्यसको अर्थ त हामीले गएको 80-81मा 18 अरबको विद्युत हामीले बेच्यौँ नि त, विद्युत निर्यात त हामीले गऱ्यौँ, बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत हामीले निर्यात गऱ्यौँ, केही दिनलाई भने पनि गऱ्यौँ। भनेपछि दीर्घकालीन विद्युत व्यापार लिखित रूपमै विद्युत व्यापार सम्झौता भारतसँग बङ्गलादेशसँग भएको छ, चिनसँग विद्युत प्रसारण लाइन सम्झौता भएको छ। यी सबै कारणले के देखिन्छ, ऊर्जा क्षेत्रबाट पुँजी निर्माण गर्न, ऊर्जा क्षेत्रबाट हाम्रो अर्थतन्त्रलाई चाहिँ कमसेकम माथि उठाउनु त्यो मुख्य भूमिका निर्वाह गरेका कुलमान घिसिङ जसको बर्खास्ती गरिएको छ। के को लागि भन्दा खराब काम गर्न, होइन, खराब नियतसहित खराब पात्रलाई लगेर, होइन, उहाँले जो गलत नियतसहित काम गर्नुभयो त्यस कारणले हामीले प्रतिवाद गरे हो र संसदबाट औपचारिक जवाफ माग्यो।
भनेपछि मान्यज्यू अब
हामीले संस्था ढङ्गले मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले गरेको निर्णय नेपाल सरकारले झुट बोल्यो, किन नेपाल सरकार प्रवक्ताले निर्णय गरेकै छैन भने निर्णय त गरेको छ, त्यस्तो झुट बोल्न मिल्छ?
गरेकै छैन भनिदिनु भयो।
नैतिकता राजीनामा दिनु पर्दैन हो।
भनेपछि त्यसको पछाडि नियत के हो भन्ने पनि देखिन्छ होइन?
छ्याङ्ग छ नि, छ्याङ्ग नियत छ उहाँहरूलाई। तपाईँलाई यहीँ भनौँ न, उहाँ मन्त्री स्तरीय निर्णय गरेर दीपक खड्काजीले मुगु कर्णाली 1902 मेगावाटको जलाशययुक्त आयोजना जो राज्यको अरबौँ खर्च भइसकेको छ, डिपिआर लगायत पहुँच मार्ग सँगसँगै मुआवजा वितरण प्रक्रिया सुरु भएको छ, त्यो सिधै माननीय विनोद चौधरीलाई दिने भनेर चाहिँ मन्त्री स्तर निर्णय गर्नु। तर कुलमानजीले भन्नु यो गैर कानुनी निर्णय मान्दिनँ, कि त राज्यलाई सेयर चाहियो हो, राज्यलाई के हुन्छ जस्तो अरबौँ लगानी त भित्र फर्किनु पर्यो, रिटर्न आउनुपर्छ भनेर उहाँले अडान लिनुभयो, के त्यो गलत हो? त्यसरी किमाथाङका अरुण परियोजना, जलाशययुक्त परियोजना जो करिब करिब अब कार्यान्वयनको प्रक्रियामा पुगेको छ, त्यो राज्यको माताहतमा छ, त्यो राज्य माताहतको परियोजना सिधै मान्य सुनिल शर्मालाई दिने भनेर निर्णय गर्नुभयो। उहाँ कुलमानजीले भन्नु यो गैर कानुनी निर्णय म मान्दिनँ, कानुन सम्मत छैन। गैर कानुनी निर्णय आफू गर्ने अनि जबरजस्ती हुकुम आदेश भरमा चाहिँ काम लाउन खोज्ने अनि कमिसन माग्यो किन दिने होइन हो भने मान्ने हो।
त्यही चाहिँ हो सरकारको भनेको नमानेको भने त्यही हो।
22 अरब 26 करोड विद्युत बक्यौता उठाउने विषयमा कुलमानजी दृढतापूर्वक लाग्नुभयो, किनकि सामान्य अदालतले पनि फैसला गरिसकेको छ, महालेखाको प्रतिवेदन छ, तर सामान्य प्रधानजीले रोस्टमबाटै भन्नुहुन्छ विद्युत बक्यौता चाहिँ नउठाउने, उहाँहरूले तिर काम के अरे खर्चेकै छैन, किन तिर भन्नुभएको छैन
तर अहिले उहाँहरूले भनिरहनु भएको छ त्यो बक्यौता उठाउनका लागि हामीले उहाँलाई हटायौँ भन्नुहुन्छ अहिले फेरि।
हो। बकौता उठाउने भए त कुलमानजी काफी छैन थिएन, कुलमानजीले लाइन काटे होइन, लाइन काटे कसले हो?
उहाँ त उठाउनका लागि लाइन पनि काटेको हो।
कुलमानजीले होइन। अनि लाइन काट्दा जतिखेर कमरेड प्रचण्ड नेतृत्व सरकारै थियो हो, सरकार ढलेपछि लाइन जोड्नु भनेर लिखित निर्णय मन्त्री परिषदले गरे कसले? ओलीजीको मन्त्री परिषदले होइन। अनि ओलीजीको चाहिँ विद्युत नियमन आयोगले निर्णय गरेर निर्देशन दिए होइन, त्यो पनि 15 दिनभित्र चाहिँ विद्युत उठाउने बकोदा उठाउने भने लाइन काट्न निर्णय गर्नुभयो, लाइन जोड्नु भन्नुभएको छ आजसम्म भन्नु त भएको छैन।
छैन,
यी सबै घटनाक्रमले के देखिन्छ, विद्युत जुन बिचौलिया व्यापारीहरू 324वटा व्यवसायीहरूले यो लिएको डेडिकेटेड फिडर ट्रङ्क लाइन सुविधा हो, 324 मध्ये अरू सबैले बिल अनुसारको भुक्तानी गर्नुभयो, महसुल तिर्नुभयो। 29वटा चाहिँ जो बिचौलिया व्यापारी छन्, जो पहुँचवाला छन्, हिल्टन होटलका मालिक जस्ता, जो 1 अरब 60 करोड विद्युत बकोता नतिर्ने तर हिल्टन होटल खोल्ने र सामान्य प्रधानमन्त्री केपी ओली गएर उद्घाटन पनि गर्ने
सत्ताधारीका शीर्षस्थ नेताहरू गए।
हो गयो नि। मैले यसले जोड्न खोजेको, मैले सारमा भन्न खोजेको औपचारिक ढङ्गले होइन, मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री औपचारिक जवाब सामान्य सदनमा आएर नदिउन्जेल के हुन्छ, संसद चाहिँ अवरुद्ध हुन्छ।
जस्तो मान्यज्यू त्यसो भए प्रधानमन्त्रीज्यूले नबोल्दासम्म, त्यहाँ जवाफ नदिँदासम्म संसद अवरुद्ध गरिरहनुहुन्छ यहाँले।
अनि संसदमा यति धेरै सांसदहरूले, प्रतिपक्षीहरूले चाहिँ आफ्नो आवाज उठाएर प्रधानमन्त्री औपचारिक जवाफ दिनु पर्छ, संसदले किन डराउने? किनकि कमजोरी गरिएको छ, अपराधै गरिएको छ, यो राष्ट्रलाई डुबाउने सोच, अन्धकारमा लैजाने चाहिँ निर्णय गरिएको छ। त्यस कारण ओलीजी संसददेखि डराउनु भएको छ। डर छैन भने युवा सङ्घको कार्यक्रममा गएर भाषण गर्ने कि संसदमा आएर जवाफ दिने? हामीले नेकपा एमालेको अध्यक्ष केपी ओलीसँग जवाफ मागेका छैनौँ कि, हामीले यो मुलुकको प्रधानमन्त्रीसँग जवाफ मागेका छौँ। प्रधानमन्त्रीको हैसियतमा जवाफ दिने नैतिक बल छ, नैतिक दम छ। नैतिक दम छ भने आउनु सम्मानित सदनमा आएर चाहिँ फेस गर हो, हाम्रा प्रश्नहरूको चाहिँ जवाफ दिने तागत राख। तर त्यो जवाफ दिने सामर्थ्य मलाई लाग्छ ओलीजीमा छैन। त्यस कारणले संसददेखि डराइराख्नु भएको छ, भागिराख्नु भएको छ। उहाँलाई अपराध कर्मले छोपेको छ, कुकर्मले छोपेको छ। भ्रष्ट बिचौलियाको सेवा बाहेक अरू केही गर्नुभएको छैन। उहाँहरूकै भ्रष्ट बिचौलिया, ठग र भूमाफियाको सेवाकै निम्ति 6वटा अध्यादेश मार्फत 31वटा कानुनै संशोधन गर्नुभएको छ। राष्ट्रमा
तर कुलमानको बर्खास्तीलाई प्रतिपक्ष विशेष गरी भनौँ माओवादीले जसरी आवाज उठाइरहेको थियो विगतदेखि नै भनौँ, 6 पटक स्पष्टीकरण सोद्धाखेरि नै जसरी यहाँहरूले आवाज उठाउनु भयो, अहिले बर्खास्ती गरिसकेपछि सिङ्गो देश भनौँ सबै जनता कुलमानको पक्षमा देखिएका छन्। जुन यहाँहरूले एजेन्डा उठाउनु भएको थियो त्यही एजेन्डालाई फलो गरेर जनताहरूले पनि भनिरहेका छन् कि कुलमानमाथि सरकारले अन्याय गर्यो भनेर। तर तपाईँ एउटा प्रश्न वक्ता पनि हो मान्यज्यू, एउटा आरोप चाहिँ तपाईँमाथि के लगाइरहेका छन् भने तपाईँकै प्रतिपक्षकै दलमा रहेको राप्रपाका एकजना मान्यले, जसको विषयमा तपाईँको अध्यक्ष प्रचण्डज्यूले पनि भनिसक्नु भएको छ, उहाँले एउटा आरोप लगाउनु भयो। त्यो विषयमा अलिकति भ्रम जस्तो समाजमा भनौँ ए हो कि भन्ने जस्तो पनि एक खालको भ्रम छ। अब यहाँ प्रश्न वक्ता पनि हो, टिआरसीसँग साटिएको हो कतै यो कुलमानको बर्खास्तीलाई?
यहाँले के बुझ्नु पर्यो भने ज्ञानेन्द्र साई एउटा सन्दर्भमा आए होइन, संयोगवश जुम्लाका जनतालाई राम्रोसँग थाहा छ, त्यहाँ राप्रपाको पहुँच भएको, राप्रपाको बलियो ठाउँ पनि होइन होइन। तत्कालीन अब सत्ता समीकरण गठबन्धन दलभित्रको अन्तर्विरोधको फाइदा उठाएर तत्काल उछिटिएर आएका संयोगवश आएका पात्रहरू हुन्। उनले बिहान एउटा बोल्छन्, बेलुका एउटा बोल्छन्। उनलाई कसरी हुन्छ भाइरल बन्नुपर्ने छ, जिम्मेवार बन्नु छैन कि होइन, जिम्मेवार बन्नु छैन।
त जनतामा भ्रम त गयो नि सर।
यो प्रश्न के छ भने शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने प्रक्रियामा एउटा सर्च कमिटी, कमरेड प्रचण्ड नेतृत्वको पालामा बनेको सर्च कमिटी, पछिल्लो समय यो सरकार नयाँ सरकार बनेपछि त्यो सर्च कमिटीको समय अवधि 3 महिना अवधि पुरै निष्क्रिय भयो होइन, उसले सिफारिस गर्न नपाइसकेपछि पछिल्लो समय अब तीन दलका शीर्ष नेतृत्व बसेर एउटा समझदारी गर्नु पर्यो, शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनु निम्ति। फेरि चाहिँ अब यो केपी ओलीजीले फोन त गरिराख्नु भएको थियो, धेरै पटक गरिराख्नु भएको थियो। हामी तराई मधेस जागरण अभियानमा थियौँ, त्यहीँबाट चितवनबाट फर्केर आइसकेपछि विशुद्ध यो सर्च कमिटी जो निष्क्रिय छ त्यसलाई सक्रिय बनाउने, पुरानै कमिटीलाई चाहिँ अब सक्रिय बनाउने, बिउताउने भन्ने एउटा सहमति भइसकेपछि निस्किएको कुरा सत्य हो। तर हामी सरकारमा छैनौँ हो, कुलमानजीलाई निकाल्नुपर्छ या राख्नुपर्छ भन्ने विषयमा होइन होइन, त्यो कुनै साइनै छैन।
त्यो आवश्यकता छ र टिआरसीसँग कुलमानको बर्खास्तीलाई
कुलमानजीको बर्खास्तीसँग तपाईँले यति त भनिदिनु पर्यो, औपचारिक ढङ्गले हाम्रो पार्टीको सदस्य प्रचण्डले चाहिँ ट्विट गर्नुभयो, स्ट्याटस लेख्नुभयो, त्यसपछि हाम्रो पार्टीले आधिकारिक ढङ्गले प्रेस विज्ञप्ति जारी गर्यो, त्यही विषयलाई लिएर संसद अवरुद्ध गरेको छ हामीले चाहिँ दोस्रो दिन भइसकेको छ। अझै पनि भ्रम छ र त्यो पनि ज्ञानेन्द्रजीले के, ज्ञानेन्द्र साईले, ज्ञानबहादुर साईले के भ्रम छर्छन् भन्ने कुरा आम जनतालाई थाहा भइसक्यो होइन।
फेरि आवश्यक पनि,
उनले उठपट्याङ बोल्ने कुरा हो, जे गर्दा तत्काल चाहिँ केही 24 घन्टा बिक्छ त्यही गर्छन् कि, 24 घन्टाभन्दा बढी उहाँलाई बिकाउनु पऱ्यो नि छैन हो, जिम्मेवार बन्नु पऱ्यो नि छैन।
तर उहाँले त स्ट्याटस मात्रै होइन मान्यज्यू, राष्ट्रिय टेलिभिजनमा गएर समेत अब तपाईँको नेतृत्वको माओवादीको उहाँ त उछिट्टो काट्ने भएको छ हेर्नु न।
है स्वाभाविक त्यो उनी राजावादी हुन् नि त, राप्रपा हो नि त। राप्रपाले सिङ्गो सामन्तवादको प्रतिनिधि संस्था राजसंस्थाको विरुद्ध सङ्गठित विद्रोह गरेको पार्टी, त्यसको नेतृत्व गरेको समाजवादसम्म पुग्ने चाहिँ परिकल्पना उद्देश्य बोकेको पार्टीको समर्थन गर्छ त गर्दैन हो। उनीहरूले स्वभावले दरबारिया हुन्, ठगहरू हुन्, भूमाफियाहरू हुन्, सामन्त जमिनदार दलाल नोकरशाहीको प्रतिनिधित्वको पार्टी राजावादी पार्टी हो, राप्रपा हो। राप्रपाबाट उनी जितेर आइसकेपछि माओवादी क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर पार्टी, उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्ने पार्टीको विरोध गर्ने कुरा, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित वर्गको प्रतिनिधित्व गर्ने पार्टीको नेता र पार्टीको विरोध गर्ने कुरा स्वाभाविक हो। तर आम जनतामा कुनै भ्रम पैदा हुँदैन। मलाई लाग्छ भ्रम पैदा हुने पैदा गर्ने तागत पनि ज्ञानेन्द्र शाहले राख्दैनन्।
जस्तो ज्ञानेन्द्र शाहले जुन खालको त्यो आरोप लगाइरहनु भएको छ, अब त त्यसै पनि 3-4 महिनामा कुलमान त्यसै पनि हटिरहेका थिए होइन? त्यसरी टिआरसँग साट्नुपर्ने यो 2-3 महिनामा त्यो बाध्यतात्मक परिस्थिति पनि माओवादीलाई त थिएन होला त्यसै पनि।
हो, होइन, त्यो सरासर गलत हो। यो विषयमा हामीले धेरै बहस पनि नगरौँ, किनकि हाम्रा प्रष्ट मुद्दा छन् होइन। कुलमान घिसिङको व्यवस्थापनमा अहिले विद्युत प्राधिकरण जुन उचाइ लिएको छ, जुन मुनाफामा गएको छ, ऊर्जा क्षेत्र हामीले क्रान्ति नै गरेका छौँ। 42% 98% विद्युत विस्तार गर्नु कुनै सामान्य कुरा छैन। 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो भने अहिले 3700 मेगावाट त मेन ग्रिडमै छ। हामी 10,000 मेगावाट हामी केही वर्षमै उत्पादन गर्ने एउटा अभियानमा छौँ। भनेपछि यति ठुलो क्रान्ति सबभन्दा धेरै ऊर्जा मन्त्रालय हामीले सम्हालेर पनि हो। ऊर्जा पर्यटन कृषिबाट साँच्चीकै हामीले जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न सकिन्छ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सकिन्छ र साँच्चीकै अल्पविकसित र विकसित मुलुकमा पुग्न सकिन्छ भन्ने विषयमा प्रष्ट माओवादी दृष्टिकोण छ। र कुलमान कुशल प्रशासक हुन्, व्यवस्थापक हुन्, नेतृत्व हुन्, त्यो अब्बल क्षमता भएको नाताले गर्दा असल मान्छेलाई समर्थन गर्नु हाम्रो दायित्व हो, खराब मान्छेको विरोध गर्नु हाम्रो दायित्व हो।
तर मानिलियो तपाईँले असल मान्छे भनिरहँदाखेरि, असल प्रशासक भनिरहँदाखेरि कुलमानलाई अब यतिसम्म बाहिर चर्चा हुँदैछ कि यो सरकारले उहाँलाई हटाएको मात्रै होइन, सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण लगाएर जेलसम्मको यात्रा तय गर्नका लागि सरकार त्यो षड्यन्त्रमा छ भन्ने कुरा आइरहेको छ।
त्यस कारणले गर्दा हो
र म यहाँलाई स्मरण गराउँ, अख्तियारमा कुलमान विरुद्ध उजुरी पनि छ।
यहाँलाई राम्रोसँग थाहा हुनुपर्ने हो कि झन्डै गएका चाहिँ 8 महिना अगाडि नै सार्वजनिक लेखा समितिमा कोही बिचौलियाको घरमा बिचौलियाकै वकिलले ड्राफ्ट गरेको 5 बुँदे चाहिँ अब आरोप पत्र ल्याएर सार्वजनिक लेखा समितिबाट अख्तियारमा बुझाउने र त्यही दिन निलम्बन गर्ने प्रक्रियामा त ओली लागेकै थिए नि। आफ्नो चाहिँ सार्वजनिक लेखा समितिका सभापति मार्फत त्यो विषय चाहिँ निर्णय गराउन, निर्णय सुनाएपछि मैले प्रतिवाद गरेँ, यहाँलाई राम्रोसँग थाहा छ। निर्णय सुनाएपछि यो निर्णय कहाँबाट कहाँ कसले लेखायो ड्राफ्ट, मस्यौदा कसले तयार गर्यो, कसो गरेर गरे, बिचौलियाको घरमा मस्यौदा तयार गर्ने, बिचौलियाको वकिलले लेख्ने, त्यसपछि यहाँ सार्वजनिक लेखा समितिमा एजेन्डा पनि हुनै सक्दैन। जबरजस्ती हामीले ती भिडन्त हुने परिस्थिति भइसकेपछि निर्णय गर्न नदिएपछि कुलमानजी 8 महिनासम्म टिक्नु भएको, त्यही दिन अख्तियारमा मुद्दा दर्ता गर्ने र तुरुन्तै बेलुका निलम्बन गर्ने भन्ने विषयमा ओलीजी लागिराख्नु भएको थियो। किनकि ओलीजी त कुलमानजीसँग त रिसाउनुहुन्छ, किनकि राम्रा मान्छे देख्ने हुन्न उहाँले, खराब मान्छेसँगको दोस्ती हुन्छ, असल मान्छेसँग दुश्मनी हुन्छ होइन। असल मान्छे भए बापत ओली सरकारबाट दण्डित हुनुपर्ने त्यो स्वाभाविक हो। उहाँहरूले सक्नुभयो भने है राज्य मात्र त सबै निकायलाई चाहिँ कब्जामा लिने, अपहरण गर्ने, राजकीय संरचना सबै अपहरण गरेर राख्नु भएको छ अनि दुरुपयोग गर्नुहुन्छ। अख्तियार, अदालत, विभिन्न संरचनाहरूलाई उहाँले दुरुपयोग गरेको त सत्य छ नि त। महान्यायाधिवक्ता कार्यालयले मानव तस्करी प्रकरणसँग जोडिएका लीलाबल्लभ अधिकारीको मुद्दै नचल्ने गरा होइन, कैयौँ सहकारी ठगहरूको मुद्दा नचल्ने निर्णय चाहिँ सरकारी वकिल कार्यालयले महाधिवक्ता कार्यालयले गरिरहेको छ हो। यसरी अख्तियार र अवसरको भरपुर दुरुपयोग गर्ने, दलीयकरण गर्ने अनि दुरुपयोग गर्ने प्रक्रियामा त पिएचडी नै गरेका ओली नेतृत्वमा बसिसकेपछि अब कुलमानजी जस्ता असल पात्रहरूले दुःख पाउनु, उनीहरूको हुर्मत लिने कुरा त हुर्मत हुने कुरा स्वाभाविक हो।
तर अख्तियारमा उजुरी परेका कारण यदि अख्तियारले त्यो उजुरीलाई अगाडि बढाएर छानबिन प्रक्रियामा ल्यायो भने त भोलिको दिन मानौ भोलि कुलमान अब कुनै अन्त ठाउँमा नियुक्ति लेलान् नलेलान् या पछि भनौँ कुनै राजनीतिमा आउलान्, त्यो आफ्नो पाटो भयो। तर उहाँको त जीवनलाई नै एक खालको धरापमा पार्ने गरी
अब हामीले देखेको कुलमानको कुशल प्रशासक हो, व्यवस्थापक हो, अब्बल नेतृत्व हो, नेतृत्व क्षमता हो, उत्पीडित एउटा आदिवासी जनजातिबाट तामाङको छोरो यो स्तरमा आएर यो देशलाई नै उज्यालो बनाउने अभियानको एउटा नेतृत्वकर्ता मध्येको मुख्य नेतृत्वकर्ता अथवा चाहिँ सहयोगी नेतृत्व भएको नाताले गर्दा कुलमानलाई हामीले असल मान्छे देखेका छौँ हो। उनका खराबीहरू हामीलाई थाहा छैन, हामीले भेटाएका छैनौँ। हामीले हेर्दा असल पक्षहरू अहिलेसम्म देखिया छैन, नदेखे चाहिँ आरोप लाउन मिल्दैन हो। आजका दिनसम्म कुलमानले राष्ट्र र जनताप्रति उत्तरदायी भएर हो, राष्ट्र र जनताको हित बाहेक अरू कुनै पनि काम नगरेको कुरा हामीले देखेका छौँ।
फेरि जनता स्तरबाट के भन्दैछ भने कुलमानले पैसै खाएको भए पनि हामीलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गराउने कुलमान हो, हामी माफी दिन्छौँ भन्छ नि त।
अब अख्तियार होइन, अख्तियार है हो होइन, 18 घन्टा लोड सेडिङबाट मुक्त गराउनु भयो, 37% विद्युत चाहिँ यहाँ चुहावट थियो, अहिले 12%मा झार्नुभएको छ, 47 अरब घाटामा थियो, अहिले 37 अरब मुनाफामा ल्याउनु भएको छ, 327 मेगावाट विद्युत उत्पादन थियो, अहिले 3700 मेगावाट त मेन ग्रिडमै आएको छ, विद्युत प्रसारण लाइनहरू चाहिँ सबै बनेका छन्, 42% विद्युत विस्तार थियो नेपालभरि, अहिले 98% पुगेको छ, देशै चाहिँ अब विद्युत विस्तार प्रक्रिया गएको छ हो।
हेर्नुहोस् त,
विद्युतीय गाडीहरू ल्याएर विभिन्न चार्जिङ स्टेसन मार्फत चाहिँ बाहिरबाट आउने खरबौँको पेट्रोलियम पदार्थ रोकिएको छ।
हामीले हेर्दा दीर्घकालीन विद्युत व्यापार सम्झौता भारतसँग र उसँग बङ्गलादेशसँग भएको छ, चिनसँग विद्युत प्रसारण लाइन सम्झौता भएको छ।
बङ्गलादेश।
हामीले हेर्ने यही होइन, यहाँभन्दा बाहेक अरू हेर्न सक्छौँ? प्रष्ट छ नि त। त्यहाँदेखि यहाँभन्दा बाहेक अँध्यारोमा कुनै त्यस्ता अपराध कर्ममा जोडिएका छन् कुलमानहरू अनुसन्धान गर, प्रमाण पुर्याउँ। तर पूर्वाग्रह र प्रतिशोध साधेर कमिसन खान पाइएन, कमिसन दिएन कुलमानले भनेर 43वटा सार्वजनिक संस्थानमध्ये 42वटा कमिसन आउँछन् किन आफ्ना छन्। कुलमान एउटै यस्तो पात्र हो जसले कमिसन बुझाएन। कुलमान यस्तै एउटै पात्र हो जसले गैर कानुनी हुकुमहरूलाई आदेशको पालना गर्ने, किन म त कानुनसँग हो होइन।
भनेपछि अझै प्रतिशोध साधियो भने तपाईँहरू चुप लाग्नुहुन्न कुलमानको विषयमा?
प्रतिशोध साध्ने कुरा त स्वीकार्नै सकिन्न, त्यो जनताले स्वीकार्छ र?
जनता सडकमा आइसकेको छ।
जनताले स्वीकार्दैन। सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने पार्टी माओवादी पार्टी हो र हामीले सत्य के हो भन्ने कुरा जनता असल र खराब के हो भनेर हामी जनतासँग पुर्याउँछौँ, संसदबाट पुर्याउँछौँ। सरकारले गरेका सबै पछिल्लो समय होइन, यो मुलुक र जनताको हित विपरीत गरेका सबै गतिविधिहरू के छ हामी जनतामा लिएर जान्छौँ। यही विषय प्रश्न छ।
मान्छे म अन्त्यतिर छु। अन्त्यतिर अब तपाईँले विशेष गरी संविधानको रक्षा, यो व्यवस्थाको रक्षा गर्नका लागि माओवादी नेतृत्व लगायतका अन्य विप्लव नेतृत्वको समाजवादी भनौँ, समाजवादी मोर्चा नै आन्दोलन 15 गतेदेखि यहाँहरूले गरिरहनु भएको छ, त्यो तयारी कस्तो छ, त्यो विषयमा जानकारी गराइदिनु।
होइन, भोलि हामीले अब विशेष त समाजवादी मोर्चाको नेतृत्वमा खबरदारी सभाको एउटा उत्कर्षको रूपमा हामी निरन्तर गर्दै आएका थियौँ र एउटा चरणको उत्कर्षको रूपमा हामीले भोलि कार्यक्रम गर्दैछौँ। यसलाई शक्ति प्रदर्शन नभनिकन एउटा खबरदारी सभा हो यो, होइन।
ए
प्रतिगामी र यथास्थितिवादीहरूको विरुद्धमा सरकारले गरेका सबै गैर कानुनी, असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश गतिविधि र कदमको विरुद्धमा हामीले चाहिँ अब जनतालाई सूचित गराउने उद्देश्यले होइन, प्रतिगामीहरूलाई पनि कमसेकम एउटा चुनौती चाहिँ के हुनु पर्यो भने जनता अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन्, जनताले व्यवस्थाको विरोध गरेका छैनन्। भले त्यसको प्रमाण त उपनिर्वाचनमा, पत्रकार महासङ्घको निर्वाचनमा, त्यसपछि भर्खरै सोभिउ निर्वाचनमा राप्रपाले एउटा क्याम्पस जितो सोभिउ निर्वाचन, उपनिर्वाचन काहीँ पनि 400 भोट पनि कटाउन सकेन, चाहे झापा चाहे जुम्ला होस्, सोध्नुहोस् त्यहाँ होइन।
देखियो देखियो।
त्यसपछि गएर पत्रकार महासङ्घको निर्वाचन कुनै जिल्ला पनि राप्रपाले जितेन। त्यस कारण अहिले पनि जनता राजावादीहरूलाई चाहिँ स्वीकार्दैनन्। त्यहाँ केही मान्छेहरू आए होइन, अब यहाँ ज्ञानेन्द्रको स्वागत सत्कारमा आए भन्ने भयो, त्यो 14 सिट त ल्याएकै छ त। ती न हिजो गणतन्त्रवादी थिए न आज हुन्छन् हो।
त्यो 14 सिटका भोटर हुन् अस्ति आएका।
त्यो 14 सिटका भोटर हुन्, केही इन्ड्राइभ र पठाओ बुकिङ गरेको छ त्यो दिनभरिलाई भ्यालीभरिका इन्ड्राइभ र पठाओ स्वभावले व्यावसायिक हिसाबले पैसा पाएपछि युवा युवती नै गए जो इन्ड्राइभ र पठाओ चलाउँथे। भनेपछि त्यो पुरै जनतामा भ्रम छर्न चाहिँ पैसा करोडौँ खर्च भले 240 वर्षसम्म यो मुलुकलाई लुटेका पात्रहरू त्यहाँ छन्, लुटेका खरबौँ चाहिँ अब सम्पत्ति डम्पिङ गरेर राखेका पात्रहरू छन्। केही पैसा खर्च गरे होइन, पठाउ इन्ड्राइभरलाई बुकिङ गरे, त्यसपछि के हो केही मान्छे निस्के। अर्को कुरो 14 सिट आएका राजावादीहरू सँग हिजो पनि थिए आज पनि छन्। हामीले हिजो दुनियाँको राजतन्त्रको इतिहासमा कि मारिएका छन् कि देश निकाला गरिएका छन्। हामीले सहज ढङ्गले सेवा सुविधा सुरक्षा दिएर सेतो हात्ती चाहिँ पालेर होइन, नारायणटीबाट नागार्जुन पठाएर निर्मल निवास पनि घुम्न फिर्न मिल्ने गरी राखेको राजा र राजावादी भएको नाताले यिनका मतियारलाई चुनावमा उठ्न दिएर सहज परिस्थिति मार्फत संवैधानिक व्यवस्था अन्तर्गत सहज ढङ्गले यो अहिलेको स्वतन्त्रता उपभोग गरेको कारणले गर्दा केही मान्छे आए। तर त्यो मलाई लाग्छ राजावादीभन्दा पनि समस्या के छ, ओलीमै छ, ओली सरकारमै छ। व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गरेपछि के हुन्छ, त्यो त राजावादीले फाइदा पुग्छ नि त, प्रतिगामीलाई फाइदा पुग्छ नि। त्यस कारणले अहिलेको मुख्य समस्या के छ, ओली नै हुन्।
त्यसो भए तपाईँहरूले भनी पनि राख्नु भएको छ, हामी सोसल मिडियामा पनि हेर्छौँ, अहिलेको परिस्थिति निर्माण हुनु, राजावादीहरू मौलाउनु, उनीहरूले टाउको उठाउनुको एउटा कारण भनेर तपाईँले तत्कालीन अहिलेको सरकारलाई भनौँ आरोप लगाइरहनु भएको छ।
हो हो, आरोप होइन, सत्य थियो,
त्यसका केही कुराहरू देखिए पनि भनौँ, कुलमान बर्खास्तदेखि लिएर 8 महिनाको यो दौरानमा कुनै भ्रष्टाचारका फाइल खोलिएनन्, कुनै भ्रष्टाचारी जेल
सत्य थियो। बन्द भए, सफाइ पाए होइन, सबै फाइलहरू कि बन्द भए कि सफाइ पाए तपाईँलाई थाहा छैन।
गएनन्,
बाँसबारी छालजुत्ता कारखानाको चाहिँ जमिन अब महानगरीय कार्यालय नचल्ने,
नलाउने भन्यो,
नेपाल स्काउटको चाहिँ जमिन भाडामा खड्का ल्याङको नाममा भाडामा 8 करोड नतिरेर चाहिँ मन्त्री बनेका छन्, तपाईँले देख्नु भएको छ। बाल मन्दिरको जग्गावालाको मुद्दा नचल्ने, त्रिभुवन विश्वविद्यालयको जग्गा मुद्दा नचल्ने।
मुद्दा नचल्ने भयो।
देशैभरि के भयो भने जो संस्था भ्रष्टाचारका फाइलहरू खुलेका थिए, अनुसन्धानमा आएका थिए, ती सबै फाइलहरू बन्द गरेर नक्कली भुटान साथी प्रकरण बन्द, गिरिबन्धु टी स्टेट प्रकरण बन्द, त्यस्ता दर्जनौँ संस्था भ्रष्टाचारका चाहिँ प्रकरणहरू बन्द गर्न बनेको सरकारै त्यसको निम्ति हो, जेको निम्ति सरकार बन्यो त्यही गरिरहेछ।
त्यसकारण राजावादीहरूले टाउको उठायो।
अपराध ढाकछोप गरेर हो, सत्ता पक्षको असफलता, बन्यत, ओलीजीको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनविरोधी गतिविधिकै कारणले के हो, राजावादीहरूलाई सहयोग पुगेको छ, उनीहरू सबलबाएका छन्।
त्यसो भए तपाईँ ओलीले राजा चाहन्छन् भन्ने हो तपाईँको?
तर अहिले पनि के भने होइन, उनलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा ओलीको सकारात्मक योगदान छैन, भूमिका छैन। त्यस कारणले गर्दा ओली के चाहन्छ भने यो व्यवस्था छौन्जेल म डोमिनेट हुने भए, कमजोर हुने भए, यो व्यवस्था सिद्धिएपछि नरहेका बाँस नबजेका बाँसुरी होइन, अनि मात्र के हुन्छ म बलियो हुन्छु भन्ने उनलाई भ्रम छ।
त्यस कारण दुई दुईपल्ट संसद विघटन गर्दा नि असंवैधानिक ढङ्गले गरे। अहिले पनि जे जे गर्दा संविधानको उल्लङ्घन हुन्छ त्यही गर्छन्, जे जे गर्दा संविधानको फाइदा हुन्छ त्यही गर्छन्।
जे जे गर्दा राजावादीलाई फाइदा हुन्छ
देख्नु भएको छ नि, जे जे गर्दा। अहिले कुलमानजीको बर्खास्ती किन चाहिएको थियो? राजावादीहरू सडकमा चलबलाइरहेको बेलामा गणतन्त्र पक्षधरहरू त एक ठाउँ उभिनु पर्यो। गणतन्त्रप्रति यदि उत्तरदायी प्रतिबद्ध हो भने त हो, अहिले कुलमान चलाउन आवश्यक थियो र उनले के त्यस्तो अपराध गरे जो कि तुरुन्त बर्खास्त गर्नु पर्यो?
होइन, सत्तापक्षमै रहेको कङ्ग्रेसले सहमति जनाएन भन्ने कुरा आयो, गृहमन्त्रीले जनायो यो हुँदैन भनेको कुराहरू आयो त्यो मन्त्री परिषद बैठकमा। दुवै महामन्त्री दुवैजनाले चाहिँ विरोध गरिरहेका छन्, सुशील कोइरालाको गुटले विरोध गरिरहेको छ, शेखर कोइरालाकोले। भनेपछि यो ऊर्जा मन्त्री र केपी ओलीको चाहनामा भनौँ, प्रधानमन्त्रीज्यूको चाहनामा कुलमानलाई हटाइयो होइन?
प्रश्न छ। कङ्ग्रेसले त नैतिकतै छैन। कङ्ग्रेसको नैतिकता हुन्थ्यो भने आफ्नो इच्छा विपरीत निर्णय गरेको छ, त्यो चाहिँ सहयात्री दलले, पार्टनर अर्गनाइजेसन हो नि त, कङ्ग्रेस र एमाले गठबन्धन छ, गठबन्धनको मुख्य हिस्सेदार दलको इच्छा विपरीत निर्णय लिएपछि त्यो दलले चाहिँ सरकार छोड्नु पर्दैन, सरकारबाट फिर्ता, मन्त्रीलाई फिर्ता बोलाउनु पर्दैन, स्वयं कुर्सीमै बसेर कमिसन लेनदेन गरेका मन्त्रीलाई फिर्ता बोलाउनु पर्दैन।
मन्त्रीलाई फिर्ता बोलाउन सक्नु पर्थ्यो।
यति धेरै विषय वस्तु उठिसकेका छन् होइन। भारतले बिजुली चाहिँ दिएर हाम्रो लोड सेडिङ भएको मुक्त भयो भन्ने गरिजिम्मेवार जवाफ दिने मन्त्री हो, खड्का लाइनको जग्गा को बारेमा होइन, स्काउटको जग्गा भाडामा लिने पैसा नतिर्ने मन्त्री, यति धेरै विषय त उठिसकेपछि नैतिकता हुन्थ्यो भने नेपाली कङ्ग्रेसले फिर्ता बोलाउँदैन थियो र।
धन्यवाद भन्नुपर्छ।
भनेपछि अहिले चाहिँ
त्यसो भए भोलिको आन्दोलनले, मान्यज्यू म अन्त्यतिर छु, भोलिको आन्दोलनले चाहिँ तपाईँहरूलाई डबल प्रेसर छ होइन? एकातर्फ राजावादीलाई काउन्टर गर्नु छ, अर्कोतर्फ चाहिँ अहिलेको सत्तालाई भनौँ सरकारलाई होइन, त्यो दोहोरो दबावमा हुनुहुन्छ यहाँहरू,
होइन, राजावादीलाई हामीले कुनै काउन्टर गर्नु छैन, किन राजावादीहरूले पनि यो संविधानको भरपुर उपभोग गर्न पाउँछन्, किनकि स्वतन्त्र ढङ्गले हिन्डुल गर्न पाउने, सभा जुलुस गर्न पाउने र चुनाव लड्न पाउने, सांसद मन्त्री बनाउने, जनताको अभिमत निर्वाचन मार्फत व्यक्त हुने गर्छ।
चुनाव लड्न पाउने, सांसद मन्त्री बन्न पाउने
हो, यी भर्खरै भएको सोभियत निर्वाचनमा नै जनताले राजावादीलाई स्वीकारेका छैनन्।
छैन।
यदि राजावादीले मुख्य एजेन्डा बनाउन्, ज्ञानेन्द्र चुनावमा जाउन् होइन, राप्रपाको एजेन्डा छँदैछ, त्यो एजेन्डा लिएर जनतामा जाउन्, घोषणापत्र लिएर जाउन्, 84मा जनताले दुई तिहाई बहुमत दियो भने त शासन गर्छ, तर जनताबाट अनुमोदन हुनु पर्यो क्या। यो हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको जनताबाट अनुमोदित हुने व्यवस्था हो। जनताले आफूले आफूलाई 5 वर्षसम्म शासन गर्ने व्यक्ति चुन्ने व्यवस्था हो। त्यस कारण मेरो जनतालाई पनि आग्रह के छ भने असल व्यक्ति चुन्नु भने असल काम हुन्छ, असल परिणाम निस्किन्छ। खराब व्यक्ति चुनेपछि खराब काम हुन्छ, खराब परिणाम हुन्छ। जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो निर्वाचनको बेलामा। जनता आश र त्रासबाट मुक्त हुनु पर्यो, जनता चाहिँ कमसेकम अज्ञानताबाट मुक्त हुनु पर्यो। त्यसो भएपछि मात्र यो जो पारदर्शी नेतृत्व प्रदान गर्न सक्ने, सुशासन सौन्दर्य सामाजिक न्यायको जनताको अपेक्षा पुरा गर्न सक्ने सरकार बन्छ होइन। नेता चाहिँ आउँछन्, तर पार्टी जनताले बनाउने, नेता जनताले बनाउने भएको सरकार जनताले बनाउने भएको नाताले सार्वभौम सत्ता सम्पन्न जनता छ होइन। राप्रपा पनि चुनावमा जान पाउँछ, 84मा चुनावमा जाने, अहिले पनि चुनावमा आइरहेछ, आए पनि जनताले साथ दिएका छैनन्। हामीलाई विश्वास के छ भने अहिले जनताले गणतन्त्रको विकल्प राजतन्त्र खोज्दैन, कल्पना पनि गर्दैन। त्यही पनि विज्ञान विरोधी कुरा हो। 96 लगेर पुरेको राजतन्त्र फेरि फर्केर आउँछ भने विज्ञान विरोधी कुरा हो। तर मुख्य कुरा हो होइन, मुख्य के भने अहिले सरकार सञ्चालन, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाहमा देखिएका छ अनियमितताहरू, अपारदर्शिता होइन, जो छ गैर जिम्मेवारीपन जो छ, त्यहाँ जनताले प्रश्न उठाएको छ, त्यहाँ अपेक्षा छ, गुनासो छ, कैयौँ सम्झना, घृणा, आक्रोश र उत्तेजना नै छ पछिल्लो ओली सरकारसँग जोडिएर।
15 गतेको खबरदारी त्यसो भए राजावादीलाई भन्दा पनि सरकारको खबरदारी हो।
कमल प्रचण्डको 18 महिने सरकारको पालामा नयाँ उत्साह, आशा, विश्वास सुरु भएको थियो, केही होला जस्तो छ भनेर हजारौँ अनुसन्धानदारमा हजारौँ जेलमा गएका थिए, हो देखिएकै छ।
त्यसको परिणाम त अहिले तपाईँहरूले जागरण अभियानमा देखियो।
त्यसमा त्यो बेलामा जे उत्साह र ऊर्जा जनतामा देखिएको थियो होइन, तर अहिले फेरि सबै त्यसमा पानी हाल्ने काम ओलीजीले गर्नुभएको छ। त्यस कारण अहिले सरकारप्रति जनताको वितृष्णा छ, आक्रोश छ, तर पनि व्यवस्थाप्रति नै वितृष्णा, आक्रोश छ। यसको व्यवस्थाको विकल्प खोज्नुपर्छ भनेर जनता त्यहाँ पुगेको छैन। राजावादीहरूको गतिविधिबाट हामी डराएका होइनौँ, सरकारको कुशासन कुकर्मबाट हामी डराएका छौँ। यदि खतरा छ भने राजावादीभन्दा पहिले नै ओलीबाटै खतरा छ। ओली उल्टो बाटो हिँडेका छन्, ओली प्रतिगामी बाटो हिँडेका छन्, हो त्यहाँ खतरा छ। त्यस कारणले गर्दा हाम्रो मुख्य खबरदारी चाहिँ के छ, ओलीजीको कुशासनसँग नै हो।
हस् मानेज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नै विशेष धन्यवाद छ।